दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच टकराव मिलाउने प्रयासमा सभापति रवि लामिछाने। रवि लामिछाने चौतर्फी दबावमा। नयाँ समीकरणको बारेमा पार्टीभित्रै प्रचण्डले थाले छलफल। माधव सहितका नेताहरूसँग भेटघाट र छलफल गर्दै यी जिल्लामा आज आकस्मिक बाढीको उच्च जोखिम सतर्कता अपनाउन कुन कुन जिल्लामा आग्रह गरियो त? शासन सत्तामा साँगुरो टिमको बाक्लिँदो छाया के गर्दैछन् त प्रधानमन्त्री बालेन्द्र शाह? रवि लामिछाने र बालेन्द्र शाहबीच मिलेन मन्त्री परिषद पुनर्गठनको कुराकानी। विष्णु पौडेलको ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा। पार्टीको विवाद मिलाउन राज्य संयन्त्रको भयानक दुरुपयोग। केपी शर्मा ओली सत्ता बाहिरै रहेर पनि चलाउँदैछन् यसरी आफ्नै शासन। विश्वकप फाइनलमा पराजित भएपछि स्पेनिस खेलाडीमाथि अर्जेन्टिनी खेलाडीले गरे हातपात। रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्ले बीच काभ्रेको रिसोर्टमा अर्थपूर्ण भेटवार्ता। बर्ड फ्लूका कारणले जाउला खेल चिडिया खानालाई 3 करोड घाटा। प्रदेश सरकार सत्ताको खेल मैदान किन बन्दैछ त? किन सुध्रिँदैनन् पुराना पार्टीहरू? आज साउनको पहिलो सोमबार देशभरका शिवालयमा भक्तजनहरूको घुइँचो। कमजोर सरकारी डिजिटल सिस्टम सेवाग्राहीलाई शास्ति। चर्चामा नआएको इटबुङ्गा सङ्ग्रहालय। रवि लामिछाने र स्वर्णिम वाग्लेको 24 घण्टे गुप्तवास। के के विषयमा भयो त छलफल र कुराकानी? के सरकार अप्ठ्यारो अवस्थामा पुगेकै हो त? र अन्तत काङ्ग्रेस फुटको सङ्घारमा। काङ्ग्रेस फुट्ने पक्का भयो। प्रदेश राजनीतिमा परम्परागत दल जनमतको सन्देश किन नबुझेको दलहरूले? काङ्ग्रेस, एमाले र नेकपालाई झन अप्ठ्यारो स्थिति आउने जिकिर। दर्शकबिन, अब भने पुरा समाचार। नयाँ सत्ता समीकरणबारे नेपाली कम्युनिस्ट पार्टी नेकपाले तीव्र संवाद र छलफल गरिरहेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड हिजो श्रीलङ्काबाट फर्किए लगत्तै आज सत्ता समीकरण बारेमा पार्टीभित्र केही नेतासँग निर्णायक छलफलमा जुटेका छन्। आज संयोजकज्यू, सहसंयोजक लगायतका नेताहरू भेट्ने कार्यक्रम रहेको छ। नेकपाका एक नेताले भने उहाँ प्रचण्ड सत्ता समीकरणबारे निर्णायक छलफलमा जुट्नु भएको पाएका छौँ। देशभर काङ्ग्रेस एमाले गठबन्धन टुट्न सुरु भएपछि नेकपाले पनि दुवै दलसँग संवाद सुरु गरिरहेको थियो। प्रचण्डले एमाले र काङ्ग्रेस दुवै दलबाट सत्ता सहकार्यको प्रस्ताव आए पनि उनले निकट नेताहरूलाई काङ्ग्रेस नेकपा एमाले सहितको गठबन्धन बनाउने प्रयास गर्न भनिरहेका थिए। एमाले र नेकपा तीन दलीय गठबन्धन बनाउन तयार भए पनि काङ्ग्रेसले भने तीन दलीय गठबन्धन बनाउने प्रयासमा आफूले नलाग्ने बताइसकेको छ। काङ्ग्रेसले यसअघि पनि प्रचण्ड र ओलीलाई यही निष्कर्ष सुनाइसकेको थियो। प्रदेशमा तीन पार्टी मिलेर सरकार बनाउने प्रस्ताव अस्वीकार गरिरहेका छौँ। काङ्ग्रेसका सभापति थापाले हिजो पनि एक सार्वजनिक कार्यक्रममा भनेका थिए। काङ्ग्रेस तीन दलीय गठबन्धनमा नजाँदा पार्टीभित्रै नेकपा र एमाले बीचको एकता सँगै जाने गरी सत्ता सहकार्य गर्न बढी दबाव देखिएको नेकपाका अर्का नेताले बताए। अहिले त्यही मोडालिटी अनुसार घटनाक्रम विकसित भइरहेको छ। उनले भने प्रचण्ड श्रीलङ्कामा रहँदा माधव नेपालले वर्षमान पुन प्रमेश हमाललाई गठबन्धन बारेमा संवाद गर्न जिम्मेवारी दिएका थिए। उनीहरूले एमाले अध्यक्ष केपी ओलीसँग लामो छलफल गरे पनि काङ्ग्रेससँग भने त्यस ढङ्गको छलफल हुन सकेको छैन। प्रचण्ड हिजो नेपाल फर्के लगत्तै दुई नेताले गरेको संवाद सहितको अवस्था बारेमा छलफल गर्न आज माधव कुमार नेपाल सहितका नेताहरू जुटेका छन्। प्रचण्ड आज माधव नेपाल, प्रवेश हमाल, वर्षमान पुन, बेदुराम भूषाल लगायतका नेतासँग बसेर गठबन्धन बारेमा टुङ्ग्याउन लागेको तयारी गरिराखिएको छ। उता लम्बेतान विवादका बीच काङ्ग्रेस फुटेको छ। संस्थापन इतर पक्षले नेपाली काङ्ग्रेसमा चलेको एकताको प्रयास विफल भएको भन्दै राष्ट्रिय भेलाको तयारी गर्ने भनेको छ। भने काङ्ग्रेस सभापति गगन थापाले पनि पुराना र पाका नेतालाई समेट्ने भन्दा नयाँ र सबैको काङ्ग्रेस बनाउने भन्दै आएका छन्। विशेष महाधिवेशनपछि बिथोलिन पुगेको नेपाली काङ्ग्रेस अन्तत विभाजनको बाटोमा हिँडेको छ। काङ्ग्रेस सभापति गगन थापाले एकताको पहल नगरेको आरोप लगाउँदै इतर पक्षले नयाँ अभियानको थाल्ने दावी गरेको छ। काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय खोलेर इतर पक्षले संस्थापन पक्षसँगको बहस छलफल सार्थक र उपलब्धिमूलक हुन नसकेको दावी गरेको छ। पार्टीभित्र एकता कायम गर्न पटक पटक छलफल भए पनि नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिएको, सहमति जुट्न नसकेको आरोप इतर पक्षले लगाएको छ। संवादहीनता लम्बिएको दावी गर्दै इतर पक्षले नयाँ राष्ट्रिय भेलाको मिति तय गर्ने, साउन महिनाभित्रै काम अगाडि बढाउने भनेको छ। तर यता पार्टी सभापति गगन थापाले नयाँ पुस्तालाई अधिकतम समेट्ने दावी गरिरहेका छन्। उसो त गगनले 60-65 माथिका नेताले पार्टी पंक्तिको अस्वीकार गर्ने भन्दै बढेको जनमतलाई सही नहुने भन्दै काङ्ग्रेसका साझा बनाउनु पर्नेमा जोड भने दिँदै आइरहेको देखिन्छ। विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतबाट समेत मान्यता प्राप्त भएपछि वरीयताको इतर पक्षले नेतृत्व स्वीकार गर्ने भन्दै आएको छ। पार्टी सदस्यता विवादमा भने गगन थापाको नेतृत्वमा यसअघि भएको कामले निरन्तरता पाउनुपर्ने भनिएको छ। तर काङ्ग्रेसले सदस्यता नवीकरणको समयसीमा तोकेर अगाडि बढ्दा उनीहरू बिच्किएको देखिन्छ। तर काङ्ग्रेसमा ठूलो पक्ष फेरि विभाजनतर्फ अगाडि बढ्दा काङ्ग्रेस गगन थापाले कस्तो कदम चाल्छन् भन्ने चासोको साथमा हेरिएको छ। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस छिन्न भिन्न भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले धुलिखेल स्थित दुषित थानी हिमालय रिसोर्टमा 24 घण्टा बिताएर फर्किएका छन्। शनिबार दिउँसो 3 बजेतिर रिसोर्ट पुगेका रवि र स्वर्णिम आइतबार सोही समयमा फर्किएका हुन्। अर्थमन्त्री वाग्लेको लगानी रहेको सो रिसोर्टमा सभापति लामिछाने श्रीमती निकिता पौडेललाई साथमा लिएर गएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले बालेन बिदा उपभोग गर्न गरेको विगतको शैलीलाई पछ्याउँदै रवि लामिछाने स्वर्णिमले पनि रिसोर्टमा बिदा मनाएका हुन्। तर के गर्न उनीहरू बिदा मनाउनका लागि मात्र दूषित थानी गएका हुन् या भन्ने विषयमा राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। उनीहरूले यसबारे काभ्रेको स्थानीय प्रहरी प्रशासनले समेत खबर गरेको थिएनन् र सुटुक्क त्यहाँ पुगेका थिए। उनीहरूको यो 24 घण्टे बसाइले नेपाली राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। हालै चितवनमा सम्पन्न राजसभाको पहिलो महाधिवेशनबाट सर्वसम्मत रूपमा सभापतिमा निर्वाचित लामिछाने र उपसभापतिमा निर्वाचित वाग्लेले यो गुप्तवासलाई के के विषयमा कुराकानी भयो भन्ने खुलाएका छन्। यद्यपि पछिल्ला दिनहरूमा प्रधानमन्त्री बालेनसँग अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको खटपट भइरहेको प्रसङ्गहरूका कारणले यो बसाइ थप चासोको साथ विषय बनेको छ। सभापति लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्लेको गुप्तवासबाट प्रधानमन्त्री बालेन समूह सशङ्कित बनेको जिकिर गरिएको छ। रवि लामिछाने र स्वर्णिम वाग्ले धुलिखेल स्थित दुषित थानी हिमालय रिसोर्टमा 24 घण्टा बसेर फर्किएका छन्। हालको मन्त्री परिषद दोस्रो वरीयता मर्यादा क्रममा रहेका अर्थमन्त्री वाग्ले प्रधानमन्त्रीको सचिवालयको आवश्यक हस्तक्षेपबाट वाक्क भएपछि उपसभापति लामिछानेसँग एकान्तमा आफ्नो कुरा राख्न चाहन्थे। दिनौजसो प्रधानमन्त्रीले निजी क्षेत्रलाई भेटघाट र छलफल गरिरहेका छन्, तर उनले कुनै पनि बैठकमा अर्थमन्त्री वाग्लेलाई तर्फबाट सहभागिता गराएका छन्। प्रधानमन्त्री बालेनले औद्योगिक व्यवसाय, निर्माण व्यवसाय, जुत्ता व्यवसाय तथा होटल व्यवसाय लगायतलाई निरन्तर भेटिरहेका छन्। बरु जुत्ता व्यवसायीहरूको भेटवार्तामा सांसद विदुषी राणा सहभागी भइन्, तर अर्थमन्त्रीले भने कुनै पनि भेटघाटमा सहभागी हुन पाएका छैनन्। यस्तै विधानमै संसदीय दलको नेतालाई कस्ने व्यवस्थादेखि अर्थमन्त्री वाग्लेले अगाडि सारेको प्रदेश सभा खारेजीको विषयसम्मले प्रधानमन्त्री बालेनसँग विमति सिर्जना गरेको बताउँदै आएको छ। सरकार गठन भएको छोटो अवधि पूरा भइरहँदा सरकारप्रतिको आलोचनाका स्वरहरू पनि बढेका छन्। सडकमा दिनहुँ विरोध प्रदर्शन भइरहेका छन्। सुकुम्बासी समस्यादेखि गणेश नेपालीहरूको आत्मदह लगायतका विषयले सभापति लामिछाने स्वयं पनि छटपटाउन थालेका थिए। मन्त्रीहरूलाई रातारात पक्राउ गर्न प्रधानमन्त्री बालेनले दिएको आदेशको विषयमा पनि चर्चाको शिखरमा छ। अर्कोतर्फ विगतमा सभापति रवि लामिछाने भेट्न आउँदा छोरी खेलाएर बस्ने प्रधानमन्त्री बालेन पछिल्लो समय भने लामिछानेलाई भेट्न आफै निवास पुगेका थिए। उनले अर्थमन्त्री लगायतका मन्त्रीहरूको क्रियाकलापप्रति आफू सन्तुष्ट नरहेको कुरा सभापति लामिछाने समक्ष राखेका थिए। बालेनले केही मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्री नियुक्त गर्नुपर्ने प्रस्ताव समेत लामिछाने समक्ष राखेको बुझिएको छ। पछिल्लो समय देशमा करको आतंक भयो सिर्जना भएको छ। साउन 1 गतेबाट शवगृहमा शव राखे बापत पनि 3% कर तिर्नुपर्ने व्यवस्था गरिएको छ। सामाजिक समता शुल्कमा नाममा शिक्षा र स्वास्थ्यमा 3% करको व्यवस्था गरिएको छ, जो साउन 1 गतेबाट लागू भइसकेको छ। निजी विद्यालयका सञ्चालकले थप 3% कर तिर्न घोषणा गरिसकेका छन्। यो करको नीतिगत विषयमा पनि प्रधानमन्त्री र अर्थमन्त्रीबीच एकमत नरहेको बताइएको छ। त्यस्तै हामीले धेरै पटक लेखेका छौँ, सिंहदरबारमा सत्ता सम्हालेको प्रत्येक प्रधानमन्त्री सफल हुनु मात्र मुलुक एक कदम अगाडि बढ्नु हो। अरू प्रधानमन्त्री जस्तै बालेन शाहको हकमा पनि यो कुरा लागू हुन्छ। त्यसैले उनी सफल हुन् भन्ने चाहना मुलुकको हित चाहने सबैको हुनुपर्ने जिकिर गरिएको छ। तर सत्ता सम्हालेको 115 दिन पुग्दा प्रधानमन्त्री बालेनको शासकीय शैलीमा केही गम्भीर र खतरनाक कमजोरी देखिन थालेका छन्। सीमित मानिसहरूको घेरामा सत्ता सञ्चालन गर्ने शैली उनको सबैभन्दा ठूलो कमजोरी हो। आफ्नो सानो घेरा बाहिरका मानिस र संस्थामाथि विश्वास नगर्ने, त्यही घेराले देखेको र बुझेको कुरालाई अन्तिम सत्य मानेर त्यसलाई जसरी पनि लागू गर्न खोज्ने प्रवृत्ति प्रधानमन्त्री बालेनमा देखिएको छ। यो प्रधानमन्त्री मुलुकका लागि पनि उत्पादक र खतरनाक छ। राजधानी पासपोर्ट ठेक्का प्रकरणमा प्रधानमन्त्री कार्यालय सिंहदरबारभित्र असार 1 गते संवैधानिक अङ्गका पदाधिकारी र राज्यका प्रशासकहरूमाथि जसरी संविधानको सीमा नागेर अवाञ्छित हप्की दप्की भयो, त्यो साँगुरो घेराबाट सत्ता सञ्चालन गर्ने शैलीको गम्भीर अभिव्यक्ति हो। प्रधानमन्त्री सफल हुनु आवश्यक इमान्दार महत्त्वपूर्ण गुणमध्ये एक हो इमान। प्रधानमन्त्री बालेनको आर्थिक इमानमाथि प्रश्न उठाउनु पर्ने कारण अहिलेसम्म कसैले भेट्न सकेको थिएन र भेटेको भए पनि उनलाई जेल पठाइसक्थ्यो, तर कसैले भेटेको छैन। सिंहदरबारमा बस्ने शासकका लागि आर्थिक इमान महत्त्वपूर्ण योगदान हो, तर पूर्ण योग्यता भने होइन। प्रधानमन्त्रीले संविधानको सीमा र विधिको शासन नमान्ने हो भने वित्तीय सदाचारिता एक निरर्थक आभूषण बन्न सक्दछ। प्रधानमन्त्रीको रूपमा सफल हुनु र मुलुकलाई अगाडि बढाउने बालेन शाहलाई आर्थिक इमानसँगै संवैधानिक इमान र लोकतान्त्रिक इमानको पनि उत्तिकै आवश्यकता देखिन्छ। आफ्नो शक्तिलाई संविधान र विधिको शासनमा बाँध्ने, राज्यका संस्थाहरूमाथि विश्वास गर्ने र तिनको स्वायत्तता सम्मान गर्ने अनि सहभागिता र परामर्शको उदारता र प्रभावकारी शासकीय शैली अङ्गीकार गर्ने कुराले मात्र प्रधानमन्त्रीको सफलता सुनिश्चित गर्छ। म र मेरो घेराका मानिस मात्र ठिक छौँ, अरू सबका सब बदमास हुन् भन्ने मनोप्रवृत्तिले असफलता सुनिश्चित गर्दछ। राजनीतिक प्रक्रियामा प्रधानमन्त्री र उनको टिमले संविधानको सीमा मिचेर संवैधानिक अङ्ग र राज्यका संस्थाहरूको हुर्मत मात्र लिएनन्। सरकारवाला मन्त्री र मन्त्रालयमा पनि उनीहरूले पुरै बाइपास गरी मानव मन्त्री र मन्त्रालय पनि उनीहरूले ठानेको कसुरका मतियार हुन्। राज्य सञ्चालनका सीमा र मर्यादा उल्लङ्घन गर्दै प्रधानमन्त्री सचिवालयको आलो काँचो टिम राजधानी विभागमा हाबी भयो। राजधानी छाप्ने तयारी पूरा हुँदै गर्दा जर्मन कम्पनीले पाएको ठेक्का जसरी पनि रद्द गर्न दबाब दियो। अनेक हत्कण्डा प्रयोग गरियो। राजधानी ठेक्का र छपाईबारे उनीहरूको बुझाइ र ज्ञान अपुरो मात्र होइन, भ्रमित पनि थियो। तर त्यसैको सवार भएर उनीहरूले राज्यको जिम्मेवार व्यक्तिहरूमाथि गैर जिम्मेवारी र अमानवीय व्यवहार गरे। उनीहरूमा यस्तो भ्रामक आत्मविश्वास देखियो भने उनीहरूले जर्मन दूतावासकै अगाडि जर्मन इन्जिनियरलाई तिमीहरूको मेसिनमा राजधानी छाप्दैन भनिदिए, जबकि तिनी इन्जिनियरले केही महिना अघि नै स्याम्पल पासपोर्टको कपी छापेर विभागका अधिकारीलाई दिइसकेका थिए। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण सम्बन्धी 20 करोड 90 लाख रुपियाँ बिगो माग दाबीसहित दायर गरिएको मुद्दामा अदालतबाट साधारण तारिकमा रिहा भए त्यसपछि अनेकन चर्चा भइरहेको बेला एउटा गम्भीर खुलासा भएको छ। बाहिर हेर्दा यो कानुनी विशुद्ध कानुनी प्रक्रिया जस्तो देखिए पनि यसको भित्री कथा भने अर्कै भएको एमाले निकट स्रोतको दावी गरेको छ। उक्त स्रोतले दावी गरे अनुसार पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा अब चुइक्क नबोल्ने गरी पौडेलले ओलीसँग आत्मसमर्पण गरेपछि मात्र उनी छुटेका हुन्। उनले एमाले अध्यक्ष केपी ओलीको खास पात्र मार्फत आफू अब उपरान्त चुप लागेर बस्ने वचन दिएको बताइएको छ। यसलाई पुष्टि गर्ने आधार पनि छ। पौडेल नेतृत्वको परिवर्तनको मुद्दालाई जोडतोडका साथ उठाए लगत्तै पौडेल पक्राउ पर्नु संयोग मात्र थिएन। हिरासतमा रहँदा पौडेलले अध्यक्ष केपी ओली र महासचिव शङ्कर पोखरेलबाट आफूलाई सिद्ध्याउने खेल भएको गुनासो आफ्ना निकटताहरूसँग गरेका थिए। अहिले पनि उनी रिहा हुनुको पछाडि पनि सोही नेतृत्व परिवर्तनको मुद्दा अब उपरान्त मौन बस्ने शर्त जोडिएको स्रोतको दावी छ। यस्तो पनि होला र भन्ने लागेर हामीले एमालेका एक नेतासँग कुरा गरे। उनले पनि यो दावीलाई बल पुग्ने गरी कुरा गरे। ती नेताले आफूले पनि पार्टीभित्र यस्तो गाईगुई सुनेको बताए। उनले भने ओलीले एउटा पद बचाउन दुईवटा सांसद विघटन गरेका हुन्। यो त सामान्य घटना उनका लागि। ओलीको विरोध गरेकै कारणले एमालेका धेरै नेताहरू राजनीतिक नै सकिएको छ। ती नेताका अनुसार अहिले पनि ओली सबै संयन्त्र शक्तिशाली छन्। अख्तियारीदेखि अदालत र प्रशासनसम्म ओलीकै शासन अहिले पनि चल्ने गरेको बताइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच काभ्रे पलाञ्चोक स्थित दुषित थानी रिसोर्टमा अर्थपूर्ण भेटघाट भएको छ। पत्नी निकिता पौडेलसहित रिसोर्टमा बसेका रवि लामिछाने केही बेर अघि काठमाडौँ फर्किएको सुरक्षा स्रोतले जानकारी दिएको छ। लामिछाने पत्नी दम्पति अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले शनिबार रिसोर्ट पुगेको बताइएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री डाक्टर वाग्ले सहित केही मन्त्रीलाई हटाउन खोजेको भन्ने चर्चा चलिरहेको बेला यो सरकारबारे व्यापक असन्तुष्टि बढिरहेका बेला यो छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। उता आज साउन महिनाको पहिलो सोमबार देशभरिका शिवालयमा बिहानैदेखि भक्तजनको उल्लेखनीय भिड लागेको छ। भगवान शिव शक्ति आस्था राख्ने श्रद्धालुहरू व्रत बसेर पूजा आराधना, जलाभिषेक, दुधाभिषेक तथा रुद्राभिषेक गरिसकेका छन्। राजधानीको पशुपतिनाथ मन्दिरसहित डोलेश्वर महादेव, किर्तिपुरको बाघ भैरव परिसर स्थित शिवालय, हलेसी महादेव, देवघाट ऋषिश्वर महादेव र त्यसका विभिन्न जिल्ला र स्थानीय तहमा रहेको विभिन्न मन्दिरहरूमा बिहानैदेखि दर्शन गर्ने भक्तजनहरूको लामो लाइन लागेको छ। मन्दिर परिसरमा भक्तजनले सहज व्यवस्थापनका लागि सुरक्षाकर्मी तथा स्वयंसेवक परिचालन गरिएको छ। हिन्दू धर्ममा साउन महिनालाई भगवान शिवको सबैभन्दा प्रिय महिना मानिन्छ। विशेष गरी यस महिनामा प्रत्येक सोमबार भगवान शिवको व्रत बस्ने, पूजा आराधना गर्ने, मन्त्र जप गर्ने, अभिषेक गर्ने तथा दान पुण्य गर्ने परम्परा शासनकालदेखि नै चलिआएको धार्मिक विश्वास छ। धार्मिक मान्यता अनुसार साउन महिनाको सोमबार श्रद्धा र भक्तिभावका साथ व्रत बसेर भगवान शिवको आराधना गरेमा मनोकामना पुर्याउने, पाप नाश हुने, मानसिक शान्ति प्राप्त हुने तथा परिवारमा सुख शान्ति र समृद्धि कायम हुने विश्वास गरिन्छ। अविवाहित युवा युवतीले योग्य जीवनसाथी प्राप्तिको कामना गर्दै तथा विवाहित महिलाले पारिवारिक सुख शान्ति, दीर्घायु र समृद्धिको कामना गर्दै पनि साउने सोमबारको व्रत बस्ने परम्परा रहेको छ। साउन अवधि महिनाभर शिव मन्दिरहरूमा बेलपत्र, धतुरो, आँकको फुल, चन्दन, गंगाजल, दुध, दही, घिउ, मह, चिनी चढाएर भगवान शिवको पूजा गर्ने चलन छ। शिव पुराण तथा अन्य धार्मिक ग्रन्थहरूमा साउन महिनामा भगवान शिवको आराधनाको विशेष महत्व उल्लेख गरिएको छ। आजको दिन मन्दिरमा दर्शन गर्न नसक्ने श्रद्धालुजनले घरमै शिवलिङ्ग स्थापना गरेर वा ओम नमः शिवाय मन्त्र जप गर्दै भगवान शिवको तस्बिरमा पूजा आराधना गर्ने गरेका छन्।